सामान चाहिँ बिग्रिँदो रहेछ है। अब त्यो ब्याट्री मैले त्यत्रो डाँडा बोकेर हिँड्दा नबिग्रेको यहाँ ल्याएर बिगारिसकेछ।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाईलाई घाँस काट्नु जाँदैछु पर पाखाबारीतिर। भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। घाँस काट्न लाग्यो है त अब गाईलाई। I am going to cut grass for cows. अब चाहिँ यहाँ घाँस काट्नु पर्यो, डोको यतै बिसाउनु पर्यो र यतै घाँस काट्नेछु म।
मालिङ्गो काटिनी लै बिनायो बाजा ए भने लडियो कर्दैले कपेर हो एनी हजुर। विनिता, के गरेको? ओ भान्जा, कताबाट आउनुभयो त?
हजुर मामा, हामी माथि गोठबाटै।
ओहो, अनि भेटौँ न त भान्जाजी, अनि आराम कुशलै।
भेटौँ न मामाजी। हजुर, घाँस लिएर आउनुभयो?
ए घाँस लिएर पो भान्जा म त।
बाख्रालाई होला मामा।
होइन, गाईलाई, यहाँ गाई छ कि, बसौँ न भान्जा।
ए गाईलाई। हजुर।
घाँस लगाइदिएको खाएर। आहा, घाँस त लगाइदिनै पर्छ होला। ल खाऊ। आहा।
कसरी अन्त खेल्नु त, कति खेल्नु आफू खाँदै बसियो बस्ने। होइन, हाम्रो गाउँको सबै लियो भने इतिहासमा पहिलो एउटा गाउँ साफ छ भने इतिहासमा भोजपुरभरि छैन अरे। यस्तो हिस्ट्रीले चाहिँ मुजी मात्रै। तर मान्छे यस्तो चाहियो कि लेख्नु घर भनेको थाहा छैन। त्यहाँ म आउँदिनँ, तर अब।
आहा, कुखुरा पनि पसन्द भयो त्यो है। आमा विनिता, आहा, तिम्रो नाम विनिता हो? ल, कसले राखिदिएको नाम हो विनिता? कसले राखिदिएको नाम हो विनिता?
दिदीले।
दिदीले? ए नानाले? के खाएको अनि त्यस्तो अम्लो लाउनु हुँदैन मुखमा है, अम्लो लाउनु हुँदैन ल है त। चिकन चट्टै रोस्ट गर्ने हजुर हुन्छ, पक्काउनु।
कस्तो कता हुन्छ, त्यस्तो हुन्छ होला नि।
त्यो चाहिँ दिनुपर्छ बिल्लीलाई। बिरालो करायो,
यो दिने अब
भोक लाग्यो तिमीहरूलाई, मासु खाने हो, मासुको गन्ध
मासुको गन्ध थाहा पायो नि।
एकछिन पख।
पख दिनुहुन्छ मासु है।
नि तिमीहरूले म दिन्छु। उता जाऊ त एकछिन लु।
मजाले खायो मासु, साह्रै मिठो गरी खायो साथीहरूले। है कि कि है मात्रै भन्नेछ। तेल हाल्ने हो।
भन्दैछ चाहिँ।
चोर जस्तो हेर्दै बुनाउनु पछि बनाउनु पर्छ होइन बुने?
दिनु त।
चोर जस्तो हुन्छ।
बाहिर राम्रो काम पाउँछ नि त, किन भन्दा टिम छ नि त।
जाडो हुँदै छैन दाजुहरूलाई?
अहिलेसम्म खासै निक्लिसकेको छैन जाडो, बर्खै छ होइन।
होइन, ठिकै छ अहिले गफ लाउँदै।
हजुर।
युकेसीसँग यहाँ फिल्मको कुरोहरू यसो मुभीको,
हजुर,
ज्यू।
हामी अब अलिक फिल्मतिर इन्ट्रेस्टेड मान्छेहरू, अब आउने 1-2 वर्ष 2-3 वर्ष पछाडि मुभीहरू अब गर्ने भनेर मिस्टर युकेसीको चाहिँ अन्तिम पाना,
हजुर।
अन्तिम पाना आउँदैछ
last page, the last page भन्ने फिल्म आउँदैछ होइन।
अब, The last page आउँदैछ चाँडै।
चाँडै आउँदैछ भने।
अब तपाईँहरूले पनि हेर्नु,
Thank you cinema OTT प्लेटफर्ममा केही दिनभित्रै सार्वजनिक हुँदैछ।
सार्वजनिक हुँदैछ केही दिनमा, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
मिस्टर युकेसीको सिङ्गल अभिनय,
हजुर, सिङ्गल
हजुर।
पुरै फिल्मभरि एकजना मात्रै क्यारेक्टर छ, त्यो हो मिस्टर युकेसी।
मिस्टर युकेसी एकदम
होल फिल्ममा एकजना मात्रै क्यारेक्टर,
एकजना मात्र कलाकारद्वारा अभिनीत चलचित्र अन्तिम पाना,
अभिनीत चलचित्र, पहिलो चलचित्र
हजुर,
thank you cinema platform.
त्यस्तो छ।
यो चाहिँ एकदमै सफल रहोस्, सफल होस् होइन।
सफल यो त त्यसै पनि कन्टेन्ट वाइज भइसक्यो, अचम्मैको छ होइन।
नवराज भाउजूले फोन गर्नुभयो।
बसौँ दाजुजी,
हुन्छ हुन्छ ल,
एकदमै चिसो छ, आगो तापाउनु।
ठिक छ।
रोस्ट भन्दैछ।
रोस्ट हो
हजुर, चिकन रोस्ट।
हजुर, खाएको खाएकै भइसक्यो रोस्ट त है।
हजुर।
त्यसो गरौँ न होइन त।
हजुर।
भोलि चाहिँ अब नुहाइधुवाइ गर्नु पऱ्यो भोलि।
हजुर। कस्तो छ भन्नु चाहिँ राम्रो छ?
लक्कले बित्तै।
ए ल,
हजुर राम्रो छ दाजु भन्न, कहाँ
देखियो।
अदुवा हो, जिन्जर।
ट्रेनिङ दिने भनेर।
हजुर, मजाले पाकेको रातो भइन्जेल। के हो यार, किलोले त।
के के लाउनु पर्छ?
फोन हेर्दाखेरि म भित्र बसेर निक्लेर आइसकेँ, बत्तीको लिएर खेला छ अनि फोन हेरेर आएको नि, अहिले ओह्राइसक्यो, आउँदैन।
हजुर।
ए, बगेर पल्टेर भाग्दैछ त।
प्याज पनि लगाइहाल्नुपर्छ होला हामी। लगाइदिउँ यो पनि। प्याज हाल्नु।
पानी
रमाइलो लाग्छ।
सेवा छ भने पाक्दैछ अब।
मिस्टर युकेसी,
मिस्टर युकेसी
मिस्टर युकेसी त्यस्तो हाम्रो कम्पनी
के कुरा म
विदेशीलाई
प्रत्येकमा भयो, ठिकै छ। तिमी छक्क पर्छ।
उजर हाल्नुपर्छ दाजु।
अक्षरमा छैन।
त्यो पहिला हाल्ने हो कि अर्को होला त्यही हो,
त्यही हो, त्यो चाहिँ टेलर हो।
त्यो टेलर पोस्टरहरू होइन
सबै यस्तो गर्नुपर्छ।
टेलर।
भात लगाइदिउँ।
मजाले खानु
गजबले भात खानुपर्ने हो।
धेरै छ ल, किनभने
आदि मात्रै लगाउन, अतिथि खाइयो भने हो।
व्यवस्थित अहिले खाइयो भने अर्को खान्छ। अब त्यसो लगाउनु केसीजी,
4 बजे।
अब त्यो ओटिटी त्यो चाहिँ अचम्म हुन्छ।
पानी
मानिसहरू सब खतरा।
हुन्छ, छोपिदिउँ छोपिदिउँ।
अहिले होइन क्या, 10 वर्ष ग्राफिक्सहरू गर्नुपर्ने, यो गर्नुपर्ने टाइमै दिएको छैन।
कन्सेप्टमा चाहिँ
कन्सेप्ट चाहिँ सिद्धियो, कहाँदेखि कहाँ पो भयो,
कन्सेप्ट चाहिँ बनाएकै रहेछ है।
त्यसो भयो, त्यो चाहिँ भयो। यी फिट पर्दो रहेछ कि
अस्ति कति दिन अगाडि यहीँ आएर नि हालिदिनु भयो।
फिट फिट फिट
अब त अन्तिम होला।
हो। कहाँ कहाँ बस्छ नि
टोइलेट हुँदैन त्यही त।
फेरि बनाउँदैछ नि
दाल तताउने है,
त्यो संसारमा। अहिले त तताउन
त्यो उतो कराहीमा तताउन कालोमा है।
कोही कोहीको मान्छे
कालोमा हजुर। किनभने ऊ चाहिँ एडिटको पोइन्टबाट मात्रै हेर्नु थियो भने उसले चाहिँ होल मेकिङको पोइन्टबाट हेर्छ क्या।
छोपिदिउँ।
हेर्दै बनाएको।
ठिकै छ, किनभने त्यो तिम्रो क्यारेक्टर अनुसार ठिकै छ त। बस्छ, हामी त्यस्तो छैन, हामी सबलाई फुल पे हाल्छ। अझै खाने
माम खण्डौ बिन्ता पो
नखाने भन्दैछ बिन्ता।
नखाने
आफै हेर्छ। गुनु यहाँ आइज, बिन्ते यहाँ आइज फोन लिएर।
बिन्ते
बिन्ता
नखाने केसीजी खै र केसीजी आमै केसीजी
बसौँ।
बाहिर जानु।
हेलो केसीजी केसीजी त आहा, बसेर खाने बानी भयो कि जाले भुइँ भएको।
हजुर,
बसौँ न केसीजी,
बसौँ है।
आमै सुन्नु।
यो
गुनु यहाँ आइज न भनेको। आइज माम खाना।
बिर्सिहाल्छ फोनले नि,
खान्छ नि उयो
खान्छ होला, अलिअलि दिनुपर्छ,
भोक लाग्छ
दिदीसँग बस्नु नि त्यहाँ, अनि हुन्छ क्या। आइज भरे राति भयो, भोलि बिहान पो भोक लाग्छ त उठेपछि
आइज। अलिक फोन पाउँछ
दिनुपर्छ नि।
फेरि पाउँछ। राति भन्दैन, भोलि बिहान उठेपछि च्याङ्गै भोक लाग्छ क्या। यता दिदीसँग बसेर खाने।
विनिता राई राई त होइन होला यो मान्छे होइन, राई होइन रहेछ यो मान्छे, मान्छे राई होइन।
उफ्रिन खासै उफ्रिएन। हामी हो नि त मान्छे, थाहा छ मलाई।
के चाहिँ?
आयो।
सबै घर आयो, कुनै घर छुटेन
घाम लाग्यो,
सबै नै आयो।
है।
हजुर।
तोर्जी दाजु चाहिँ आउनु भएन।
किनभने यहाँ चाहिँ कता गएछ नि?
कति त
कता भन्दैन त्यो टिका सिका लाउनु भएन
बाँधिनु चाहिँ पाउनु भएन,
पाउनु भएको होला।
कता कता भेट्नु भएन।
होइन, त्यो टिका लगाएको नभए भएन होला, गाह्रो छ।
दाल धेरै नखाने।
विनिता
विनिते
हजुर
दाल खानुपर्छ।
राई हो त भनेको माने न त पछि काम आउँदैन सधैँ फेरि।
हजुर। छिटो आइज। किन गएको त्यहाँ चाहिँ भनेको त त्यतिकै भनेको के?
लैजाइ छिटो।
झ्याप झ्याप जान्छ।
बेटी गयो,
दाजु यो चम्चाले
लाइट पनि
हातले खान्छ है, हातले धोएर आएको
खानुहुन्छ दाजु?
हातले नै खानु नि।
पेटी गयो कि
लाइटै त्यो अन अफको ड्यामेज हुँदै गयो।
यहाँ आइज भनेको।
आऊ नानी, आऊ
यसको पनि त्यस्तै छ त,
हजुर
बिन्ता।
यसको पनि त्यस्तै छ त।
यस्तो ए अँ त्यस्तै भएको ड्यामेज हुँदै गयो।
बटम यसको बिचमा हल्का चलाउनु पर्छ।
अँ बिस्तारै
दाल पनि दिनु।
खै विनितालाई
चलाउनु
नानी आऊ यता।
ल्याउनु यता, लु लिएर आउनु।
पहिला त्यही अनुसारले बनाइयो है,
हो
प्लानिङमा भयो नि त। अचार पनि मिठो छ,
अचार मिठो छ है।
हजुर धेरै मिठो। मासु साह्रै मिठो भएछ चिकन।
हजुर
यहाँ के हो?
हस्।
त्यो आलु, मटर, प्याज, अचार,
अचार
लोकल चिकन। साह्रै मिठो भएछ।
हजुर मिठो भएछ दाजु। ए कता आउँदैछ, भात दिनुपर्छ यिनीहरूलाई पनि।
बस्छु तिमीहरूलाई
बसको है।
पर जाऊ।
जाऊ अब आउँछ। अलिक खल्लो क्या।
यही मासु खाइराखेको हुन्छु, अप्ठ्यारो लाग्छ मासु खानु,
अचार चाहिँ दामी छ क्या।
मा अप्ठ्यारो
अप्ठ्यारो लाग्छ मलाई त्यसै सानो बिचरा। अब त्यो खाइरहेको हुन्छु।
हुन्छ अचार त अलिअलि ऊ हुन थालिसकेछ।
है।
हो दाजु, तपाईँले
खायो
यो अमिलो लगाएको त्यो भएर होला।
अमिलोले गर्दा
होइन, पाल्दा भयो त
अँ
दिएन भने बढ्दैन नि होइन।
दिएन भने त बढ्दैन होला हौ फेरि, जति दियो त्यति नै बढ्ने होला। यिनीहरूलाई भात दिने ल।
आइज सुरी सुरी, आइज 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 सुरी,
यही खाँदैछ।
खाँदैन यो त मासु खाएको खाएकै
आइज सुरी।
हड्डी खाँदैछ।
एकछिनमा आएर खान्छ। ल।
अर्को चाहिँ कहाँ गयो?
तिनवटा बच्चा छ अहिले पनि त्यो।
दिइहाल्यो नि जुगा ठुसो। कुकुर चाहिँ पाल्नुपर्छ भन्छ।
कुकुर पाल्नु दाजु, कुकुर छ खोज्छु है त म।
हाम्रो जातक क्या। एउटा
अब यो असोज कार्तिक
खानुहोस् न मसी।
भयो भयो।
सु रहेछ माम खाऊ। ए त अगाएछ खाँदैनस्? ल कता गएको नअगा
नानीहरू पनि खानुहोस् न। जे हुन्छ सम्हाल्नु सक्ने सम्हाल्ने, नसकिने अब नसम्हाल्ने, के त गर्नु?
छोडिदिने होइन
छोडिदिनु सकिएन भने त बनाउनु त भएन।
होइन,
सम्हाल्नु सकिने कुरो सम्हाल्दै जाने हो, कोसिस गर्ने हो। सकिएन भने के चाहिँ गर्नु?
स्वीकार्ने छैन।
स्वीकार्ने बाहेक विकल्पै छैन।
हजुर।
एकअर्कामा सहयोग गरागर गर्ने, नसकेको कुरो त सकिँदैन नि त।
अँ अँ
त्यो दृष्टिकोणले हेर्नुपर्छ नि होइन। अब हाम्रो एजको हिसाबले पनि त्यसरी सोच्छु कि धेरै साह्रो आत्तिने, धेरै साह्रो गर्ने खालको पनि छैन मेरो।
हजुर।
तिमी जस्तो भए हुन्छ, नभए के चाहिँ गर्नु, नहुने कुरो हुँदैन, आफू मरेर हुने।
अँ
त्यो अहिले कान्छी त कहाँ डुकुरिँदैछ न लड्छस् उता अचम्मको छ। मिठो छ है कान्छा खाना, त्यो मासु चाहिँ गजबको छ,
कहाँ गएको? डर लाग्दैन?
मिठो छ हौ, स्पेसल
साह्रै मिठो क्या तर
कहाँ गएको रे? बाहिर।
लड्छ।
डर आउँदैन।
लौमा।
आँटी छ मान्छे फेरि एक खालको के चलाक हुने रहेछ विनीत। सिलको छ मान्छे चाहिँ घुसखुसीको थाहा हुँदैन। के हुन्छ त्यस्तो चाहिँ कान्छा, सम्हाल्ने कुरो सम्हाल्ने, भइहाल्यो छोडिदिने, के चाहिँ गर्नु अब आफ्नो बसमा सबै कुरो हुँदैन होइन।
हजुर हजुर हजुर
सृष्टिमा यस्तै हो, जे जति पाउनु छ त्यति पाउने हो, कोसिस गर्नु, भएन भने चित्त बुझाउने।
हजुर।
भाइजी
काम गरेन भने
अनि के गर्नु, दिनभरि तिमी बस्यौ भने 2-3 दिन पो बस्छ, प्यारालाइज हुन्छ, डिप्रेसन हुन्छ, सुस्ती तिमी गरिरहन्छौ।
प्यारालाइज हुन्छ नि, हुन्छ।
त्यो जिउनलाई आफूलाई बिजी बनाउनुपर्छ।
जिउने माध्यम,
त्यो सब भएपछि मान्छे डिप्रेसन हुन्छ
जिउने माध्यम भनेकै काम हो, काम।
होइन। आफूले सक्ने 100% दिएर कोसिस गर्ने जीवनमा, भएन भने भएन,
हजुर
चित्त बुझाउनु पर्ने, के चाहिँ गर्नु, सबै कुरा आफूले गर्दा भने अहिलेसम्म मलाई यस्तो
हजुर
सोचेको पनि थिइनँ, भएन खासै ठिक कोसिस गर्ने भई भएन भने छोड, के गर्नु, सम्हाल्ने अब सम्हालिँदैन, सम्हालिएन भने चाहिँ के चाहिँ गर्नु, अलविदा, मरिजाने छु।
अलबिदा।